के गर्नु हो, टोक्यो। अघि सुनेर मैले भिडियो बनाएको सुनेर यस्तो बेइज्जत भएन, यस्तो बेइज्जत भएन। एकछिनसम्म हेरिरहेको छु, कसले सुन्यो भन्नु न फेरि। मेरो गाउँमा के होला त हालत? लक्क बढेको छोरी, गाउँको सोझी आइज एक्लै बोलिरहेको छु। कपीमा लेख्थेँ अनि च्यात्दै फ्यालिदिँदै। Hello guys, welcome to my Muna Karki YouTube channel.
Welcome to my
हजुरहरू सबैजना स्वस्थ मस्त व्यस्त रहनु भएको होला भन्ने आशा राखेको छु। सो गाइज, अब साउन लागिरहेछ गाइज, सबैतिर रोपाइँ होइन, सबैतिर हरियाली उमङ्ग छाइरहेको छ। मेरो भने कहिले पनि हरियाली यो हरियोबाट कहिले पनि यो हरियोबाट पहेँलो भएन गाइस क्या। त्यही भएर म चाहिँ सधैँ हरियालीको हरियाली देख्छु। यो कारणले चाहिँ म अलिक दुःखी छु क्या। छिटो पहेँलियो न छिटो पहेँलो, म चरा हेर्दा हेर्दा वाक्क दिक्क भइसकेँ गाइस।
लगभग गोडा 4-5 एक दिन।
मतलब भनेको त्यो धेरै हो, हेरेर म थाकिसकेँ क्या, थाकिसकेँ। यो बारीमा आउँदा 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 म वाक्क दिक्क भइसकेँ। जहिले हेर्छु मकै यस्तै छ, यस्तै छ, यस्तै छ, कहिले पाक्दैन। किन पाक्दैन हो, के कारण छ क्या यसमा? बिउ गतिलो परेन कि के हो, मकै नपाक्ने भयो गाइज। मलाई चरा हेर्दा हेर्दा दिक्क वाक्क भइसक्यो। खोइ चरा पनि देख्दिनँ, तर मकै खाएको छ भित्र, घर घर गाली खाइन्छ। त्यही भएर चाहिँ गाइज अब साउन त लगाइसक्यो। चिलायो। मोबाइल समात्दा समात्दा पनि लामखुट्टेले छोड्दैन गाइज। यस्तो चिलाउँछ कि लामखुट्टेले टोकेर, भुसुनाले टोकेर कुन्ताको म मलेरिया भए जस्तै सुकेर हुडी ट्याउँ भइसकेँ। अनि झनै लामखुट्टेले भुसुनाले टोक्देर के गर्नु, गर्मी त्यस्तै छ गाइज। यो मकै नसुकेको कारणले चाहिँ म दुखी छु गाइज धेरै धेरै। मकै लगभग कति 3 महिना जति भइसक्यो चैतै छरेको मकै, साउन लाग्दैन पाक्दैन। के खाले बिउ ल्याएका हुन् बुवा आमाले, मलाई टेन्सन। कति रुङ्नु त म, कति रुङ्नु क्या चरा, कति म रुङ्दा रुङ्दा म थाकिसकेँ। अब बाँच्न सकिँदैन, बुवा मम्मीसँग कराउँ भने मलाई नै घरबाट निकाल्दैनन्। ल चरा हेर्न जा भनेपछि ल हस् हजुर भनेर जानुपर्छ। के गर्नु के गर्नु, मलाई धेरै दुःख छ गाइज। कुनै उपाय छ भने भन्नु, छिटो मकै पाक्ने उपाय के छ, केही छ कसैलाई थाहा छ? मकैको हालत यस्तो भर्खरै यस्तो भएको छ, हेर खाएर त्यही पनि चराले। अब के गर्नु, बुवाको काम, बुवाले भुसुना आउँछ भनेर यसरी आगो बालेर बस्नु रहेछ। मसँग त लाइटर पनि छैन, केही पनि छैन, यस्तो टोकेर मार्न लागिसक्यो। हेर्नु यहाँ चकटीसहित बुवा चकटीसहित आउनु हुँदो रहेछ है भुसुना चरा। हेर्नु ओ चरा हेर्नु न गाइस, म के गर्नु हो, टोक्यो
टोक्यो लामखुट्टेले।
यस्तो कस्तो टोक्छ भने मलाई, म ओ पोजिटिभवाला त होइन त, किन मलाई यस्तो लामखुट्टेले घेरेको? म बसी टिक्न नसक्ने भए म घर फर्क्यो कि क्या हो। हेर्नु न मकैको हालत, यो मकैको कस्तो भएर छ नि त है, यो मकै कस्तो भएर छ, भर्खर दुध आउँदैछ क्या यो मकैको। ऊ कहिले पाक्छ होला ए नारायण शिव, पाक्दैन मकै। मकै नपाकेर मलाई टेन्सन छ गाइस। हेर त्यही पनि चराले खाएर गाइस, हेर्नु यस्तो छ हालत चराले खाएर। के गर्ने होला, म कस्तो ठाउँमा जन्मिएछु नि नारायण शिव। गाइस मान्छेले अघि सुनेर मैले भिडियो बनाएको सुनेर यस्तो बेइज्जत भएन, यस्तो बेइज्जत भएन। एकछिनसम्म हेरिरहेको छु, कसले सुन्यो भन्नु न फेरि, कसरी सेयर गर्नु म? मैले भिडियो बनाएको वडा अध्यक्षज्यूले सुन्नुभएछ, के भन्नु त, भोलि के अरे मुख देखाउनु म, मुख देखाउन गाह्रो छ गाइस यो मोबाइलको क्वालिटीमा। अनि म भिडियो बनाइरहेको छु, यदि उहाँले हेरिहाल्नु भयो भने पनि बेइज्जत, इज्जत गयो गुन्द्रुकको झोलमा मेरो आज। लौ नि त भिडियो बनाइहालौँ नि त आएको बेला भनेर बनाउनु लागेको। म भोलिदेखि भिडियो हाल्दिनँ गाइज, यो मोबाइलबाट म भिडियो हाल्दिनँ। यस्तो क्वालिटीको मोबाइल छ, म एक्लै बोलेको छु पत्तर पत्तर पत्तर, कसैले सुनिहाल्यो भने यो होइन यसको त लप्परै छ क्या, कोसँग बोल्छु एक्लै गनन भनेर हाल। आफ्नो पारा यस्तो छ। गाउँमा बेइज्जत हुने भयो यो भिडियो हेरेर, यो भ्लग हाल्ने कामले। व्यर्थै युट्युब च्यानल खोलेछु नि मैले नारायण शिव। छँदाको मेरो सोझो सिम्पल जिन्दगीमा यो भ्लग हालेर म सबले यो बिग्री, अब गई, यसको लभ पऱ्यो। अब यो सक्की एउटा सोझी यही थिए गाउँको, त्यो पनि सक्की भनेर अब गाउँमा मेरो के बेज्जत होइन। यो भिडियो हालेको भनेर भनौँ भने नि भिडियो क्वालिटी हेर्दा त्यस्तो छ, मान्छे बोलाउँछन्। म कुन मुखले चाहिँ अनि अब गाउँमा बस्नु गाइज? नसकिने मलाई कसैले नसकिने, मलाई कसैले सक्दैन। अब जे छ अब सब भोलि मुख देखाउनु के मास्क लाएर जानु होला त म अब के गर्नु गाइज? मुख छोपेर भिडियो बनाउनु क्या हो? भिडियो बनाउनु त छोड्नु हुँदैन। यत्रो सब्सक्राइबर मेरो, फेरि यदि धेरै सब्सक्राइबर हुनुहुन्छ, ओ आमा यत्रो धेरैजनाले हेर्नुहुन्छ, फेरि मैले भिडियो नहाल्दा खै त मुनाको भिडियो भनेर टेन्सनै होला। तपाईँहरूको लागि मैले कम्ता टेन्सन भोगिरहेको छु, कति भोगिरहेको छु। 5जना भ्युवर्सको लागि, 3टा कमेन्टको लागि मैले यत्रो गाउँसम्म च्यालेन्ज लिइरहेको छु गाइज। हेर्नु त कस्तो आर्ट मेरो, वाउ। फेरि यो क्वालिटीको मोबाइलबाट अनि मेरो यस्तो सुरिलो साउन्ड, ओ नो, यो च्यालेन्ज त मलाई त मेरो लागि त के
भन्छ नि, फलामको चिउरा चपा जस्तै भइरहेछ गाइस।
के गर्ने होला। अब भिडियो बनाऊ भनी वातावरण छैन, देखिहाल्नुभयो। घरमा बाउले लट्ठीले झन्डा सार्नुहुन्छ, त्यो चाहिँ होइन, तर अलिकति लाज लाग्छ नि त, के हो कसो हो केही थाहा छैन नि त। अब घरमा बात बनाउने वातावरण छैन, म एक्लै हुनु पऱ्यो भिडियो बनाउनको लागि। अब घरमा एक्लै हुने वातावरणै छैन हाम्रो घरमा। हाम्रो घर चाहिँ यस्तो सेन्टरमा छ कि एनी how any time चाहिँ हाम्रो घरमा मान्छे आएको आइ गर्छन् होइन। हाम्रो घरमा पसल छ, अनि त्यो हिसाबले मैले घरमा पनि भिडियो बनाउन पाइनँ। ल नि त अब खेतमा आएको बेला भिडियो बनाऊ भनेको आज वडा अध्यक्षज्यूले देख्नुभयो, वडा अध्यक्षज्यूले देख्नुभयो मैले भिडियो बनाएको। अब मेरो गाउँमा के होला त हालत? फेरि भिडियो बनाएको देखेको हुन्थ्यो नि, बोलेको मात्रै देखेँ क्या, बोलेको मात्रै सुनेँ। अब बोलेको सुनेपछि त मान्छेले सम्झिन्छन्, हर्लक्क बढेको छोरी गाउँको सोझी, आइज कति लामखुट्टे टोकेको होइन। ल गई, त्यो पनि गई चाहिँ खेरा देख्दा सोझी घुसघुसे रहेछ, स्यालै रहेछ भन्ने गीत चाहिँ मलाई फिट होला त छैन यार। गाइज वातावरण छैन, भिडियो बनाउने वातावरण छैन। मैले यस्तै हो भने भिडियो हाल्दिनँ गाइज, के गर्नु? 10 भ्युजको लागि मैले यस्तो दुःख गरिरहेको छु, के गर्नु? मेरो दुःख कसले सम्झिने, कसले बुझिदिने, नबुझिदिने भए कसैले, हो के गर्नु? यो साउनको झरीमा, यो साउनको घाममा मुसा बिरालो फट्याङ्ग्रासँग जुधेर मैले यस्तो भिडियो बनाइरहेको छु, तैपनि मेरो भिडियो कसैले हेर्दैनन् कि कसैले हेर्दैनन्। पढ्नु न, मैले आइफोन प्रो म्याक्स किनेर यस्तो कालो अनुहारलाई चिटिक्क बनेको भिडियो हाल्न भने मैले जानेको छु। पुरा घरमा मेरो गफ भइरह होला आज। खेतमा गएर छोरी गई कोसँग गुरुन्न बोल्दी भने होला, कोही छैन क्या अहिले। फेरि बोलाएको अब मेरो साउन्ड यही हो, साउन्ड मेरो सानो छ तर के हो सबै सुनिहाले त्यो के भन्छ, म आफैले चाहिँ सानो लाग्छ मलाई साउन्ड, तर अरूले सुन्दा चाहिँ घिया सुनिन्छ अरे क्या। यसको राज के हो? उफ, मलाई यो मकैले रौनु रुवायो, मकै नपाक्या देखेर मलाई विरक्त लाग्छ। ओइ सर्प क्या आफ्नै होइन, न चोराएर बस्न दिन्छ लामखुट्टेले, न भिडियो बनाउन दिन्छन् मान्छेहरूले, न हेरिदिन्छन् मेरो भ्युवर्सहरूले। यस्तो गाँडो जिन्दगी लिएर म के उँभो लाग्ला र लाग्दिनँ। चराले त्यस्तै दुःख दिन्छ अरे, खोइ म चरा देख्दिनँ, खोइ कहाँ कहाँ बसेर खान्छ मकै पनि थाहा छैन। हे चरा, चरा देखिँदैन, मकैभित्र खाएको खाइछ। भोलि बिहान बुवाले आएर के हेरेको, के हेरेको चरा, चरा के हेरेको तैँले त्यहाँ खाइरह त भनेर भन्छन्। मेरो यो भाग्य, यो कर्म, कि दुखायो कर्म, म एक्लै बोलिरहेको छु तर मजा आउँदो रहेछ साँच्ची। यो हामी के भन्छ इन्ट्रोभर्ट मान्छेहरूलाई चाहिँ त्यो अरू अरूसँग खासै बोल्दैन नि त, अनि यसरी बोल्दाखेरि चाहिँ कस्तो आनन्द आउँदो रहेछ भनेको मतलब आफ्नो कुराहरू सेयर गर्न सकिने रहेछ क्या। मलाई त्यो थाहा पाएँ अहिले आएर होइन। अब।
मान्छेहरूसँग त ए यस्तो भयो उस्तो भयो भनेर भन्नुभन्दा बरु यत्तिकै यसरी नै कुरा गर्दाखेरि बरु यसमा चाहिँ के होला जस्तो लागिरहेको छ है। म पुरा पहिला चाहिँ कुराहरू कपीमा लेख्थेँ अनि च्यात्दै फ्यालिदिँदै च्यात्दै फ्यालिदिँदै गर्थेँ होइन। त्यो कुराहरू सेयर गर्न नमिल्ने कुराहरू हुन्छ नि त कति, अब ट्रस्ट इस्युहरू छ क्या गाइज मसँग। अनि फेरि अलिक इन्ट्रोभर्ट टाइपको पनि छु म, खासै घुलमिल हुँदिनँ। अनि त्यही भएर चाहिँ म कुनै कुनै कुराहरू अब हुन्छ नि त, त्यस्तो कुराहरू चाहिँ कपीमा लेख्थेँ अनि फेरि च्यातिदिन्थेँ होइन। त्यस्तो गर्दै अहिले भिडियो बनाउन लागेपछि सो भिडियोमा चाहिँ भन्न मिल्दो रहेछ, मतलब भन्न सकिँदो रहेछ। सो यो फाइदाजनक कुरा भएको भयो। त्यही भएर म अब चाहिँ मेरो स्टोरीहरू, मेरो कहानीहरू चाहिँ सुनाउँछु गाइज बिस्तारै बिस्तारै। म पनि अनि लजावती झार जस्तै लजाएर पुरा अनि के भन्छ नि कन्फिडेन्स आउँछ नि त। त्यसपछि चाहिँ म आइफोन प्रो म्याक्सबाट अनि खतरा खतरा भिडियोहरू हाल्छु, मेरो स्टोरीहरू कस्तो खतरा खतरा स्टोरीहरू सुनाउँछु। So guys, keep watching my video, just keep watching, like, share, not share, अहिले सेयर नगर्नु होला, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु guys. So keep watching, stay tune guys, bye bye. फेरि भिडियो लामो हुन्छ, फेरि हेर्दैनन् सबैजनाले। सो बाई बाई अहिलेलाई, लभ you.